राजु भाइ
दाइ
टिकटको लागि पैसा निस्किसक्यो कटकटे।
होइन दाइ, यतिको त दिनु पर्यो भने भर्खर झिकेर ल्याएको होइन, टिकटकै लागि झिकेको होइन।
अनि टिकटको लागि झिकेर ल्याएको।
1.5 घन्टा वेटिङ अरे, अब 3 घन्टा पुग्यो होला, के गर्नु? 500 रिटर्न।
यो यहाँ 500 नि, 500 रिटर्न हुँदैन कि बरु चक्का खाएको बुढी झोलमा डुबेर मऱ्यो भनेको यही हो भाइ।
हजुर यही हो यही।
25जना उनीहरूलाई कति मिनट टाइम कि जति पनि। ल साथीहरू मेरो 1000 रुपियाँ बच्यो होइन। टिकट काट्नलाई निकै बेरसम्म लाइन पनि बसियो, अब टिकट पनि पाइएन होइन, टाइम लाग्छ भन्यो होइन। सो अब तपाईँहरू यदि शनिबारको दिन चाहिँ यो ठाउँमा आउँदै हुनुहुन्छ भने कृपया नआउनु होला, लास्ट डे भिड हुँदो रहेछ होइन। अब मैले फेरि समयले साथ दियो र पैसा भयो भने फेरि हामी अर्कोचोटि आउनेछौँ होइन। हेलो नमस्ते सबैजनालाई, अनि यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम अहिले सन्चै छु र यतिखेर चाहिँ म धरानमा छु र आज चाहिँ म एकदमै भाइरल भएको ठाउँ यो भेरेटारमा जाँदैछु होइन। म पनि अब त्यो भाइरल ठाउँमा जानु मन लाग्छ, म मात्र होइन आज भाइ पनि छ होइन। अनि आज हामी दुईजना जाँदैछौँ र अबको भिडियो के कस्तो हुन्छ कृपया पुरा भिडियो हेर्नु होला। अनि तपाईँहरूलाई हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अब ढिला नगरी है भिडियो सुरु गरौँ है। हेरौँ त
आमा के हो यस्तो के हो?
मेन चोकमा गाह्रो छ क्या। ल साथीहरू हामी चाहिँ यो धरानको मुटु अर्थात् मेन चोकमा हामी आइपुगिसकेका छौँ। आज चाहिँ हामी दुईजना दाजुभाइ। फोन चाहिन्छ बाबा। ल आजको हाम्रो यात्रा भने भेरेटारसम्मको रहनेछ।
भेटारतर्फ आइसकेका छौँ होइन। अब रौदाको टिकट के कस्तो भयो, अब राम्रो चलेर अब पाइएन, त्यही भएर चाहिँ हामी भ्लगिङ टार्गेट परेन। यहाँहरू हेर्दै सिधा भेरेटार बाँकी अब धरानलाई बाई बाई गर्दै हामी चाहिँ भेरेटारतिर लागिसकेका छौँ। के कस्तो हुँदैछ हेर्दै गर्नु होला।
पानी पऱ्यो केही हुँदैन, हामीसँग रेनकोट छ भाइ होइन।
पानीले बिचरा होइन, तर हामीसँग छ होइन।
छ नि छ। लेकगार्डमा झुन्ड्या छ, लेकगार्डमा झुन्ड्या छ नि त चिज।
म त अघि सब्जी बोक्नु भएको र त भइरहेको थिएँ दाइ।
होइन नि सब्जी होइन नि यो त, शनिबारै रहेछ भन्ने थाहा भयो यहाँ आएपछि।
शनिबार आमा के साह्रो दाइ, अनि एकचोटि आउँदा त्यति साह्रो थिएन त हौ।
ल आमामामा लड्को यो सब 500 रुपियाँ तिर्ने जाने टिकटक बनाउने आउने होला होइन पर्ने अरे भन्दैछ।
मान्छे चाहिँ तिर्नु पर्यो होइन।
अब हेरौँ हैट पानी पऱ्यो यार भाइ, पानी पऱ्यो हो। ल साथीहरू है, अब तपाईँहरूलाई बाटोको भिडियो पनि मजाले देखाउने मन चाहिँ थियो होइन, तर के गर्नु यहाँ पानी पर्न थाल्यो होइन। भरे अब क्यामेरा बिग्रियो भने चाहिँ बर्बाद हुन्छ, फेरि क्यामेरा बिग्रिहाल्यो भने फेरि आगामी दिनहरूमा भिडियो तपाईँहरूलाई देखाउन सकिँदैन होइन। पानी परेको छैन, अलिअलि मात्रै रहेछ है, जुम हुन्छ होला। ल अब ठिकै छ नि त, अब भाइले नै अब लाग्छ भनेपछि म पनि अब लाग्छ गरेँ होइन। ल साथीहरू हामी चाहिँ अब जाँदा जाँदै होइन पानी पर्न थाल्यो होइन। अब हामीले चाहिँ क्यामेरा लुकाउनु पर्ने हुन्छ। हामी चाहिँ अब एकैचोटि भेरेटारमा पुगेर भेरेटारको माहौल कस्तो छ त्यो देखाउनेछौँ। अब हामी चाहिँ टक्कै रेडी होइन लाउनु पर्ने। के छ राजु भाइ, ठिक छ? ल पानीले अब पिट्ला जस्तो छ। सो अब हामी पहिले जुगाड गरिहाल्नु पऱ्यो नि त होइन। सो त्यही भएर हामी जुगाड गर्दैछौँ र हामी एकैचोटि अब भेरेटारमा भेट्नेछौँ। ल साथीहरू अहिले चाहिँ हामी भेरेटार आइपुग्यो होइन। अब भेरेटारमा यति भिड रहेछ होइन, टक्कै गाडीले सुरक्षित गरी आइपुग्यो। हालत यस्तो छ, यति भिड छ होइन, टक्क गाडीहरू यति भिड छ, यति परसम्म छ होइन। हामी चाहिँ अब भेरेटारमा आएपछि थुक्पा चाहिँ एकदम दामी हुन्छ, तर आज कहाँ बसेर खाने भन्ने भइरहेछ क्या। ल साथीहरू भेरेटार आएपछि चाहिँ थुक्पा चाहिँ एकदम स्पेसल बन्छ। ल राजु चाखेर त यो होटलको, मैले चाहिँ यो होटलमा चाहिँ फर्स्ट टाइम पसेको होइन।
तातो नि तातो।
तातो छ? ओ मैले खोर्सानी नलाउनु भन्नु बिर्सेँ नि यार। ल यो चाहिँ ट्याक्कै भेरेटारको मेन चोक है, अब धेरै जस्तोलाई थाहा छँदैछ होइन। हुस्से लागेर बर्बाद छ।
भेरेटारमा चाहिँ मौसम चाहिँ अहिले खुल्छ अहिले बन्द हुन्छ होइन। सो अब यो चाहिँ हामी यो बाटो गयो भने चाहिँ
लामा जस्तो
टाढा बजार राजारानी हुँदै 6 नम्बर बजार हुँदै माथि पाँचथरको राकेशसम्म जान सकिन्छ होइन। सो टक्क यस्तो छ
बिहारको नम्बर प्लेट
भेरेटार पार्क अरे नि त यता। राजु भाइ, ओहो ओहो, मेरो खगेन्द्र वाजी लिम्बू छ। म यहाँ हामीले चाहिँ यहाँ पनि भिडियो खिचियो होइन, तर भिडियो त के राम्रो आउनु होइन, अहिले हुस्से लाग्ने होइन राजु भाइ। यहाँ मौसम त झुर भएछ नि त यार। ए बल्ल मौसम खुलो भनेको त यार बर्बाद भइगयो। ल आज चाहिँ हामीलाई मौसमलाई लास्टै धोका दियो है, यस्तो छ। अब भने चाहिँ हामी टक्क त्यो माथि त्यो के भन्छ अहिले भाइरल ठाउँ छ नि, हो त्यो ठाउँमा चाहिँ जाँदैछौँ। अनि मौसम त अब के मौसमको कुरै नगरौँ होइन, अब मौसम त एकदम झुर भएको छ आज। अनि यता यस्तो छ मौसम होइन। अबको म चाहिँ भेरेटार पर त्यो चोकतिर चाहिँ म पहिले पनि आइरहन्थेँ होइन बेला बेला, तर यता चाहिँ म आएको थिएन। र आज सो फर्स्ट टाइम म जाँदैछु होइन। ठाउँ के कस्तो छ थाहा छैन, अब भिडियोमा त निकै राम्रो देखिन्थ्यो होइन, जे कुरो पनि अब प्रत्यक्ष र भिडियोमा देख्दा धेरै फरकै पर्छ होइन। सो आज कस्तो हुन्छ होइन हेर्नुपर्ने छ। राजु भाइ के छ यहाँ आज हामीले के प्लान बनाएर आएको है?
दाइ यार, बेहालत हो दाइ यार।
टक्क त्यो भाइरल ठाउँमा बरु 500 नै तिरेर पनि चढेर चाहिँ भिडियो बनाउने प्लान गरेर आएको, तर यस्ता झुर भयो कि अब त्यहाँमाथि के कस्तो छ होइन, हामी जाँदैछौँ। राजु भाइले केही बोल नि त।
त्यो के बोल्नु त यार, बेहालत बनायो यार।
बिहाल ल ठिकै।
के सोचेर आएको के पो भयो यार।
ल साथीहरू, अब चाहिँ फाइनल्ली हामी पनि यो भेरेटार स्काई वाक भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ है। अब यति धेरै भिड छ होइन, आमामामा यहाँ यस्तो छ भिड पनि। खोटाङ जिल्ला दिक्तेल बजार। हजुर हो र।
तपाईँलाई खोजिरहेको थिएँ म।
ल साथीहरू, अब चाहिँ हामी पनि लाग्यो है। अब होइन म कति साह्रो कहाँ ल्याएको भाइ, म कति साह्रो कहाँ ल्याएको?
लास्टै भिड हुँदो रहेछ नि त।
अब छिरी है।
यहाँ यति भिड छ, माथि कस्तो होला दाइ?
यो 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 नेपालको नियमै भएन क्या, मायाको जेमा पनि लाइन बस्नुपर्ने, टोइलेट बस्दा नि लाइन बस्नुपर्ने। आमामामा हो यहाँदेखि हो।
यहाँदेखि हो होला, यहीँदेखि हो।
मैले मात्रै हेलमेट बोकेर आएँ कि अरू पनि रहेछ। ल अलिकति छिटो छिटो जानुपर्ने भयो, पानी पऱ्यो यार, मजै भएन। यो के टिकटको लाइन हो कि हो? ए पैसा तिरेर पनि यस्तो लाइन बस्नुपर्ने?
जब हामीले टिकट लिनु पऱ्यो अनि पानी झर्दै
दाइ टिकट कसो यतै हो?
ए यहाँ रहेछ टिकट।
टिकट दुइटा है, दुइटा है।
धन्यवाद दिदी। म दुइटा लिएर आउँछु ल। कसरी हो टिकट?
500 होला।
500?
होइन म
राजु भाइ
ए निस्किनु दाइ।
टिकटको लागि पैसा निस्किसक्यो कटकटे।
होइन दाइ, यतिको त दिनु पऱ्यो भने भर्खर झिकेर ल्याएको होइन, टिकटकै लागि झिकेको होइन।
अनि टिकटको लागि झिकेर ल्याएको।
यो चाहिँ सबै काउन्टर, यो चाहिँ टिकट काउन्टर।
अब के गर्ने, यस्तो पैसा देखा हुँदैन यार।
आमा यहाँ पनि भिड हुने रहेछ नि त, सब भिजाइछ होला नि।
माथि हो फेरि माथि पनि भिड छ क्या।
दाइ कस्तो महसुस भइरहेछ हौ?
बेहाल बेहाल पैसा यस्तो क्यास निकाल्दा पनि छिटो पाला आउँदैन, यहाँदेखि पनि अझ माथि कुर्नुपर्छ कि।
बेहाल भइरह। त्यही पनि आधी घन्टा त दिँदैन होला, दिन्छ आधी घन्टा त? ल
त्यहाँ पालो पाइन्छ कि पाइँदैन यहाँ?
पनि जान नपाइने अरे, माथि भिड छ अरे, टिकट हातमा लिएर बस्नुपर्ने वेटिङमा, यी सबै वेटिङमा बस्नु भएको अरे।
हजुर हजुर, हो सबजना वेटिङमा है।
दाइ लास्टै कठिन कठिन।
अब टिकट काटिहालियो कि अब घर जान पनि माया पैसाको होइन, के गर्ने?
हजुर पैसाको माया छ नि होइन।
हिजो दिन भरि इँटा बोकेर आज 500 रुपियाँ भेला पारेर ल्याएको
अहिले टिकट काटे कति घन्टा बस्छ? उता माथि भिड छ अरे, त्यही भएर।
माथि वेटिङमा बस्नुपर्छ अरे, अब थाहा छैन कतिखेर दिने हो।
फेरि टाइम पनि कति बजी आउँछ अरे थाहै छैन भनेर भन्छन् त। अनि हजुर होइन, माथि टाइम कति लाग्ने हो छिर्नलाई फेरि थाहै छैन।
लाइन छैन? लाइन पनि ए
3-4 बजी
हुन्छ बरु त्यतै
पैसा तिरेर भरे माथि चढेर नफर्किकन
भयो दाइ।
टिकट नकाट्नु, मजा आउँदैन हेर्न।
1.5 घन्टा वेटिङ अरे, अब 3 घन्टा पुग्यो होला, के गर्नु? 500 रिटर्न।
यहाँ 500 नि, 500 रिटर्न हुँदैन कि बरु नकाट्नु
हजुर
चक्का खाएको बुढी झोलमा डुबेर मरी भनेको यही हो भाइ।
अहिले।
यही हो, यही चोक्टा खान आएको हामी होइन, नानी पनि आएको रहेछ चोक्टा खानु लाग्यो। ल यहाँ चाहिँ सबैजना रिटर्न भइसक्नुभयो। माथि धेरै टाइम लाग्ने भएको कारणले गर्दा अब हामी पनि सायद फर्किन्छौँ होला। सबैजना रिटर्न आइराख्नु भएको छ। आम्मामा दाइ
छैन, सकिँदैन अरे, 3 घन्टा कुर्नुपर्छ अरे।
मामी जेन रो हुँदैन हौ।
ल साथीहरू है, हामी यहाँ म पनि टिकट काट्न भनेर चाहिँ आएको, लगभग यहाँ 20 मिनट जति भइसक्यो मैले कुरेको होइन, पालो आएको छैन होइन। यहाँ माथि पनि निकै धेरै भिड छ अरे होइन। सो टिकट काटिसकेपछि पनि लगभग 40-1 घन्टा जतिमा पालो आएन भने चाहिँ पैसा पनि फिर्ता हुने रहेछ होइन। सो म चाहिँ दोधारमा परेँ क्या, अब पानी पनि परिरहेछ, के गर्नु होइन। अनि अब त्यत्रो तल होइन मोरङबाट चाहिँ यहाँ चढ्छु भनेर चाहिँ आज आएको होइन, तर पानी पनि परिरहेछ अनि अहिले एकदम भिड छ, त्यही भएर अब के गर्ने होइन। सो अब चढिन्छ चढिँदैन होइन, केही समयपछि थाहा हुन्छ, कृपया पुरा भिडियो हेर्नु होला। अनि लाइन चाहिँ यस्तो छ होइन, लाइन माथिसम्म छ अनि तलसम्म छ, यस्तो छ है लाइन। ल साथीहरू मेरो 1000 रुपियाँ बच्यो होइन। टिकट काट्नलाई निकै बेरसम्म लाइन पनि बसियो, अब टिकट पनि पाइएन होइन, टाइम लाग्छ भन्यो होइन। सो अब तपाईँहरू यदि शनिबारको दिन चाहिँ यो ठाउँमा आउँदै हुनुहुन्छ भने कृपया नआउनु होला, लास्ट डे भिड हुँदो रहेछ होइन। अब मैले नआउनु होला त भनेँ होइन, मैले चाहिँ जुन दृश्य देखेँ होइन, यस्तो टाढो टाढोदेखि होइन यो ठाउँमा चढ्छु भनेर आइन्छ होइन, तर आउँदाखेरि यहाँ आएर चढ्नु नपाउनु होइन अलिकति दुःखको कुरा हो होइन। सो अब धेरै पनि त चढ्नु मिल्दैन होला त्यो ठाउँमा होइन। त्यही भएर म चाहिँ आजको दिनमा चाहिँ मैले अब यो पहिलो मेरो प्रयास थियो, असफल भयो, अब फेरि म चढ्न पाइनँ होइन,
चढ्न पाउनु भएन दाइ? किन चढ्न पाउनु?
लस्कर लाइन बस्नुपर्ने अरे होइन।
हामी आधी घन्टा लाइन
चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो।
ठिक छ, 1000 रुपियाँ बच्छ, अब 1000 रुपियाँले यो केही हुन्छ काम, यस्तै हो जिन्दगीमा, दुःख गरेर ल्याएको पैसा केटा त्यसरी खर्च नगर भन्ने ऊ भयो होइन।
भोलि फाइदा होला नि।
ए ल यस्तो छ है, खोटाङ बजार भन्दा गीत गाउनु पऱ्यो, लाइन छ।
ल भयो, डर
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। लु बाटो यस्तो भयो नि त, बन्द भयो नि त। अनि
टिकट पाइसक्नु छैन।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
यो हामी भन्दिनँ, यता उता लाउने ल।
दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
सम्झनामा आउँछौ हजार। मेरो पनि राम्रो छ कि स्वर यार?
राम्रो छ
ल साथीहरू है, धेरै दुःख होइन, पानीमा भिज्दै भिज्दै स्काई भेरेटारको स्काई वाकमा चढ्छु भनेर आइयो, तर यहाँ आएर चढ्न पाइएन, विडम्बना, दुःखको कुरा होइन। केही छैन, अब हाम्रो पहिलो प्रयास असफल भयो होइन। अब फेरि समयले साथ दियो र पैसा भयो भने फेरि हामी अर्कोचोटि आउनेछौँ होइन राजु भाइ।
हो नि दाइ।
अब चाहिँ हामी अब के गरौँ भाइ यार, भिजो पो त यार।
अब चाहिँ हातेर यो आउनुपर्छ दाइ।
के हो ल, हाम्रो राजु भाइले चाहिँ भने होइन, अब यो ठाउँमा चढ्न पाउँछु कि पाउँदिनँ भनेर पहिले चाहिँ हात ज्योतिषीले हात देखाएर मात्रै आउने अरे होइन राजु भाइ चाहिँ। ठिकै छ भाइको कुरा पनि ठिकै हो, किनकि हामीले दुःख पाइयो नि त होइन।
दाइ अनि कामै छैन अनि त्यहाँनिर यत्रो बेर होइन लाइन बस्यो, अब त्यत्रो गरियो होइन। टिकटको लागि पैसा थरिदिएर जानुभएको दाइले, पैसा रिटर्न भएन, भर्खर झिकेको होइन,
कटकटे अघि मात्र यार ब्याङ्कबाट झिकेर ल्याएको पैसा थियो कटकटे, मायाको कटकटे देखाउँदा पनि मायाको टिकट होइन, लगभगमा आधी घन्टा लाइनमा बसेँ होइन, र पनि मैले पालो पाइनँ होइन।
सबै रिटर्न भएन।
तर ठिकै छ नि त, पाइयो भने दुःख सुख होइन, जे जस्तो भए पनि चढेर फर्किने चाहिँ ठुलो प्लान थियो होइन, तर त्यो प्लान नै असफल भयो, किनकि आज मौसमले पनि साथ दिएको छैन होइन, पुरा धुमिरहेछ होइन।
लाइन चाहिँ
तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको हाम्रो यो पछाडि यस्तो छ होइन, गाह्रो भयो। अब जिन्दगीमा साह्रै ठुलो एउटा सपना बोकेर आइरहेको थियो यो भेरेटारमा, अनि 500 रुपियाँ तिरेर पनि चढौँ भनेर आएको, तर चढ्नु पाइएन, दुःखको कुरो केही छैन।
दाइ सुटुक्क मलाई दिनु ल त्यो चाहिँ।
ल साथीहरू, यो भेरेटारको स्काई वाक चाहिँ यही हो होइन। हामी चाहिँ त्यहाँ चढ्न भनेर निकै प्रयास गरेका थियौँ, तर भएन है। आमामा यति भिड छ नि, तपाईँ यहाँभन्दा नि अझै पर त्यो टिकटको लाइनतिर होइन। अनि टक्क अहिले चाहिँ भेरेटारको मौसम टक्क खोलो है। म चाहिँ यता अब मैले बाइक चाहिँ यहाँ पर राखेको छु, अनि अब त्यो बाइक चाहिँ झिक्नु पर्ने हुन्छ। ए अब चाहिँ खुल्ला भएछ या। ल ल साथीहरू, अब चाहिँ हामी भेरेटारबाट चाहिँ फर्किन आँटेको होइन। ल साथीहरू, ल अब चाहिँ हामी भेरेटारबाट फर्केको। टक्क अब हामी के गर्ने, जाउँ होइन साथी, जाउँ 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 जाउँ। यो हो भेरेटार, भेरेटारमा हामी अहिले भेरेटारको अवस्था है, मौसमको अवस्था यस्तो छ, केही देखिँदैन होइन। अनि अब चाहिँ हामी फर्केको, माथि पनि चढ्न पाइएन होइन। हेलो,